शिक्षक सेवा_आयोग_अध्यापन_अनुमति_पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने प्रश्नोत्तरहरूको साथमा उपस्थित भइसकेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा 1210सम्म ल्याएर रोकेको थिएँ र आज 1211बाट सुरुवात गर्दैछु, एकाइ 10 को शिक्षण विधि र शैक्षणिक प्रक्रियाबाट। अब सुरु गरौँ। अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने विधि देखाएका मध्ये कुन हो? प्रदर्शन विधि। 1212मा छ, सरल विधिको फाइदा देखाएका मध्ये कुन होइन? सबै विषयवस्तुमा उपयोगी। 1213मा छ, तलका मध्ये कुन शिक्षण प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाई निर्धारित उद्देश्य हासिल गर्न सकिन्छ? विद्यार्थी केन्द्रित। 1214मा छ, देखाएका मध्ये कुन शिक्षण विधिको सानो समूहमा उपयोगी हुन्छ? प्रश्नोत्तर विधि। 1215मा छ, ह्युरिस्टिक विधिको देखाएका मध्ये कुन विषयको शिक्षणका लागि बढी उपयोगी हुन्छ? विज्ञान। 1216मा छ, विद्यार्थी केन्द्रित विधि देखाएका मध्ये कुन होइन? प्रश्नोत्तर विधि। 1217मा छ, उपचारात्मक सिप शिक्षकको कुन गुण अन्तर्गत पर्दछ? मनोवैज्ञानिक गुण। 1218मा छ, शिक्षण सिकाइका देखाएका चरणहरूमध्ये कुन पहिलो क्रममा पर्दछ? समस्या र अवसरको पहिचान गर्नु। 1219मा छ, शिक्षण सिकाइलाई प्रभावकारी र व्यावहारिक बनाउने कौशलता डट हो? Teaching strategy. 1220मा छ, बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनेर चिनिन्छ? एजुकेसनल प्याडागोजी। त्यस्तै गरेर 1221मा छ, शिक्षक केन्द्रित विधि देखाएका मध्ये कुन हो? प्रश्नोत्तर विधि। 1222मा छ, देखाएका मध्ये शिक्षण विधिहरूको गणित विषयमा शिक्षणका लागि बढी महत्त्वपूर्ण विधि कुन हो? आगमन। 1223मा छ, सिपयुक्त तरिकाले कुनै कार्य गर्नुलाई के भनिन्छ? विधि। 1224मा छ, प्रौढलाई सिकाउने विधिलाई के भनिन्छ? एन्ड्रागोजी। 1225, विद्यार्थी केन्द्रित विधि देखाएका मध्ये कुन हो? सर्वेक्षण विधि। 1226मा छ, शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा देखाएका मध्ये कुनलाई कम महत्त्वपूर्ण मानिन्छ? शिक्षणको समय। 1227मा छ, बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन्? रुसो। 1228मा छ, शैक्षिक प्रवृत्तिको उद्देश्य सामान्य अर्थमा तलका मध्ये कुन पर्दैन? मूल्याङ्कन गर्नु। 1229मा छ, कम समयमा धेरै विषयवस्तुको ज्ञान दिन उपयोगी शिक्षण विधि कुन हो? प्रवचन। 1230मा छ, शिक्षाको आधारले ज्ञान प्रदान गर्दछ, कसरी पढाउने भन्ने कुरा ज्ञान प्रदान गर्दछ। 1231मा छ, प्रौढहरूको शिक्षण पद्धतिलाई पेडागोजीको सट्टा एन्ड्रागोजी कसले नामकरण गरेका हुन्? माल्कम नोल्स। 1232मा छ, कक्षाकोठा सिकाइ वातावरण सङ्गठन अन्तर्गत के पर्दछ? समय व्यवस्थापन। 1233मा छ, आधुनिक शिक्षणमा शिक्षकको भूमिका कुन हुनुपर्छ? सिकाइ प्रक्रियाको नेतृत्वकर्ता। 1234मा छ, तलका कुनले शिक्षण प्रणालीको तीन तत्त्वहरूलाई बुझाउँछ? शिक्षणको लक्ष्य, विधि र मूल्याङ्कन। 1234मा छ, 1235मा छ, निम्नमध्ये कुन विधिलाई अनिवार्य दोष मानिन्छ? व्याख्यान। 1236मा छ, कुन विधिद्वारा एकपटकमा धेरै विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ? प्रवचन। 1237मा छ, शैक्षिक प्रवृत्तिका चार महत्त्वपूर्ण पक्ष कुन कुन हुन्? उद्देश्य, सिकाइको ढाँचा, मूल्याङ्कन र सुधार। 1238मा छ, शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन दिएको मध्ये कसको भूमिका बढी हुन्छ? विद्यार्थी। 1239मा छ, योजनाबद्ध शिक्षणको विशेषता कुन होइन? विकल्प दिएर उपयुक्त विकल्पको आधारमा सिकारुले सिक्न सक्छ। 1240मा छ, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन हो? सिकारुको मनोवैज्ञानिक पक्ष। 1241मा छ, कक्षाकोठाभित्र सिकाइमा पुग्ने सहयोग तलका मध्ये कुन होइन? शैक्षिक भ्रमण। 1242मा छ, पेडागोजीका पिता को हुन्? जोन डिबे। 1243मा छ, एडगर डेलको वर्गीकरण अनुसार देखाएका मध्ये कुन तरिकाबाट बढी सिकाइको धारण दर रहन्छ शिक्षण गर्दा? 1244मा छ, विद्यार्थी केन्द्रित विधि कुन होइन? निगमन विधि होइन। 1245मा शिक्षण विधिको छनौटको मुख्य आधार देखाएका मध्ये कुन हो? सक्षमता। 1246मा छ, गणित विषय शिक्षणका लागि उपयोगी शिक्षण विधि कुन हो? आगमन विधि।
1247मा चित्र निर्माण, रङ भर्ने, कागज काट्ने, सम्बन्ध स्थापना जस्ता कार्यहरूद्वारा सिकाइ विधि कुन हो? सृजनात्मक कार्य। 1248मा छ प्रशिक्षण तथा तालिमका लागि उपयोगी विधि कुन हो? प्रदर्शन विधि हो। 1249मा छ छलफल विधिका प्रवर्तक को हुन्? प्लेटो। 1250मा छ समस्या समाधान विधिको पहिलो चरण कुन हो? समस्याको पहिचान। 1251मा छ अन्तर्क्रियात्मक विधि कुन हो? प्रश्नोत्तर विधि। प्रश्नोत्तर विधि। 1252मा छ एडगर डेलको सिकाइ पिरामिड अनुसार समूहमा छलफल मार्फत सिकाइ गर्दा औसत कति प्रतिशत धारणा दर पाइएको उल्लेख गरिएका छन्? 50%। 1253मा छ एडगर डेलको सिकाइ पिरामिड अनुसार गरेर सिक्ने प्र्याक्टिस बाई डुइङ विधि मार्फत सिकाइ गर्दा औसत कति प्रतिशत धारण दर पाइएको छ? 75%। 1254मा छ विषयवस्तुसँग सम्बन्धित वा अन्य दृश्य सामग्री तथा श्रव्य दृश्य सामग्री प्रस्तुत गरी शिक्षण गर्ने विधि कुन हो? प्रदर्शन विधि। 1255मा छ प्रदर्शन विधिका प्रवर्तक को हुन्? सिमन ए न्याप। 1256मा छ आगमन विधिका प्रतिपादक को हुन्? फ्रान्सिस बेकन। 1257मा छ निगमन विधिका प्रतिपादक को हुन्? अरस्तु। 1258मा छ ह्युरिस्टिक वा खोज विधिका प्रतिपादक को हुन्? ई आर्मस्ट्रग। 1259मा छ प्रयोगात्मक विधिका प्रतिपादक को हुन्? विलियम वुन्ट। 1260मा छ प्रश्नोत्तर विधिका प्रतिपादक को हुन्? सुकरात। 1261मा छ समस्या समाधान विधिका प्रतिपादक को हुन्? जर्ज पोलिया। 1262मा छ परियोजनामा आधारित सिकाइ विधिका प्रतिपादक को हुन्? जोन डेबलेस। 1263मा छ परियोजना विधिका प्रतिपादक को हुन्? किलप्याट्रिक। 1264मा सर्वेक्षण विधिका प्रतिपादक को हुन्? पाउलो फ्लिक्स लेजर्सफेल्ड। 1265मा छ शिक्षकले आवश्यकता अनुसार बयान गर्ने, व्याख्या गर्ने र विभिन्न उदाहरणहरू दिई विषयवस्तुको प्रस्तुतिकरण गर्ने विधि कुन हो? प्रवचन। 1266मा छ व्याख्यान विधिको फाइदा देखाएका मध्ये कुन होइन? व्यक्तिगत विभिन्नताको आधारमा शिक्षण। 1267मा छ वास्तविक वस्तुको चिनारी, कार्य र उपयोगिताबारे जानकारी गराउन परे कुन विधि बढी उपयोगी मानिन्छ? प्रदर्शन। 1268मा चाहिँ एक विशेष अवस्थामा भएको सत्यका आधारमा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य कुन विधिमा गरिन्छ? आगमन। 1269मा छ आगमन विधिको फाइदा कुन हो? वास्तविक अनुभव, सोचाइ र प्रयोगमा आधारित। 1270मा छ नियम, सिद्धान्त वा सूत्र दिएपछि त्यसैका आधारमा कुनै समस्या वा घटनाका विषयमा निष्कर्ष निकाल्ने कार्य देखाएका मध्ये कुन विधिमा गरिन्छ? निगमन विधिमा गरिन्छ। त्यस्तै गरेर 1271मा छ सामान्यबाट विशिष्ट, अमूर्तबाट मूर्त, सूत्रबाट उदाहरणतिर जाने विधि कुन हो? निगमन। 1272मा छ विद्यार्थी सिकाइको मूल्याङ्कन गर्नका लागि बढी उपयोगी र व्यावहारिक शिक्षण विधिको देखाएका मध्ये कुन हो? प्रश्नोत्तर। 1273मा छ विद्यार्थीहरूलाई पक्ष र विपक्ष भई विषयवस्तुमा तर्क गर्ने छलफलको प्रारूप कुन हो? वाद विवाद। 1274मा छ विशेषज्ञहरूको सानो छलफलमा गराइने विद्यार्थीको भूमिका श्रोता हुने र छलफलबाटै निष्कर्षमा पुगिने छलफलको प्रारूप कुन हो? पेनल छलफल। 1275मा छ विद्यार्थीहरूले स्वतन्त्र रूपले आफूलाई लागेका विचारहरू, तर्कहरू प्रस्तुत गर्ने छलफलको प्रारूप कुन हो? मस्तिष्क झन्का। 1276मा छ कुनै विषयवस्तुप्रति उत्कृष्ट र तीक्ष्ण ठहरिएका विद्यार्थीलाई प्रवचन गर्न लगाइन्छ र अरूलाई त्यसमा प्रश्नहरू गर्न लगाइने छलफल विधिको प्रारूप कुन हो? सिम्पोसियम। 1277मा छ 1277मा विद्यार्थीहरूलाई पक्ष र विपक्ष भई विषयवस्तुमा तर्क गर्ने छलफलको प्रारूप कुन हो? वाद विवाद। 1278मा छ गणित शिक्षणमा बढी उपयोगी विधि देखाएका मध्ये कुन हो? खोज विधि। 1269मा छ 79मा छ खोज विधिको पहिलो चरण देखाएका मध्ये कुन हो? समस्याको उपस्थिति। 1280मा छ खोज विधिको सबलता देखाएका मध्ये कुन हो? प्रभावकारी सिकाइ।